पर्छ भने हामीले बत्ती पाउने अधिकार छ, हामीले बत्ती पाउने अधिकार छ कि नै?
एकदम किन नबोल्नुहोस्, नबोल्नुहोस्,
उहाँले भेट्नु पर्यो नि। हामीले यसो गऱ्यौँ, सरलाई पनि आग्रह गऱ्यौँ।
मिटर पनि आउँछ।
है। अब
जिल्लाभरि लाइनको लागि हामी टेन्डर गर्दैछौँ। तपाईँ लाइन त पुगिहालेछ, ग्रिड त पुग्यो नि त, ग्रिड पुग्यो, टेन्डर गर्दैछौँ। तपाईँले बुझ्नु भएको छ टेन्डर गरेर कति टाइम लाग्छ भनेर।
अब यो सजिलै सुन्दैन के नेपाल सरकारले, विद्युत प्राधिकरणले। अनि हामीले सजिलै सुनेन भने अनि बाजा बजाउने चलन छ हाम्रो कर्णालीतिर। नसुन्ने। हिजो हाम्रो धर्मग्रन्थमा पनि अब कुम्भकर्ण निदायो भने उसलाई बिउजाउनलाई बाजा बजाइन्थ्यो। अब अहिले पनि यो सरकारलाई, यो विद्युत प्राधिकरणलाई अब बिउजाउनलाई अब ग्रिड गयो भने ग्रिड गएर के गर्नुहुन्छ? अब बत्ती मधुरो छ, मिटर छैन, तार छैन, पोल छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन, एकदमै ढिलासुस्ती भइरहेछ क्या। उता चितवनमा गएर उहाँ मासु खसी काटेर खाऊ, रातभरि गर, जति मान्छे चाहिन्छ गर भन्नुहुन्छ। अब कर्णालीमा के भइरहेछ उहाँले सुन्दै सुन्नुहुन्न। उहाँ कर्णालीमा लाइनको विस्तारको बारेमा उहाँ ध्यानै गइरहेको छैन। त्यहाँ मिटर पुगिरहेको छैन, पोल पुगिरहेको छैन, त्यहाँ तार पुगिरहेको छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन है। उहाँ जहाँ जहाँ अब उहाँ अलिक जनसङ्ख्या बढी छ, जहाँ जहाँ उहाँ हाई हाई हुन्छ त्यहीँ मात्रै उहाँ गएर खसी काटेर खाऊ, चाँडोभन्दा चाँडो लाइन विस्तार गर, चाँडोभन्दा चाँडो काम गर, हातभरि गर भन्नुहुन्छ। अब कर्णाली यत्रो वर्ष, सयौँ वर्ष भइसक्यो नि त हाम्रो अँध्यारो भएको, कम्तीमा पनि एकचोटि के भइरहेछ भनेर एकचोटि जानु पर्यो। हामी ऊर्जा मन्त्रीलाई भन्यौँ, यहाँ उहाँलाई भन्यो एकचोटि जानुहोस्, एकचोटि जुम्ला गएर यो राष्ट्रिय प्रसारण लाइन पुगेपछि पुगेर मात्र के गर्नुहुन्छ? त्यो बाटोमा पुगेको छ, गाउँमा पुगेको छैन, घरमा पुगेको छैन, अब कहीँ पुगेकै छैन। त्यसो भए हुनाले अब यो सुन्दैन सरकार, नसुनेपछि के गर्नुहुन्छ? अनि यसलाई सुनाउनलाई बाजा बजाएको। कर्णालीका मान्छे बत्ती नपाएर यहाँ बाजा ल्याएर आएपछि त उहाँलाई ठुलो महसुस भयो के, एकदमै मेरो बेइज्जत भएको महसुस गर्नुभएको छ उहाँले, आफूलाई ठुलो बेइज्जत भएको महसुस गर्नुभएको छ। कर्णाली अँध्यारै छ, ग्रिड पुगेर के गर्ने? ग्रिड पुगेर मिटर पुगेको छैन, तार पुगेको छैन, पोल पुगेको छैन, गाउँमा लाइन विस्तार भएको छैन, त्यो तार झुन्ड्याएर हुन्छ? बत्ती दिनु पर्दैन यिनले। चितवनमा गएर खसी काटेर खाऊ, रातभरि गर, कति पैसा चाहिन्छ म दिन्छु, कति मान्छे चाहिन्छ म दिन्छु भन्नेले कर्णाली अँध्यारो छ। म अस्ति फोन गरेर भेट्न खोजेको, फोनबाटै कुरा गर्नुहोस् त, अरे फोनबाट कुरा गरेर के गर्ने? अनि को हो यो मान्छे? मैले त्यतिकै श्रीतिन भने यो मान्छेलाई, श्रीतिन महाराज मैले त्यतिकै भने होइन, मैले हाउसमा पनि त्यतिकै भने होइन, मैले भेट्न खोज्दा फोनबाट कुरा गरौँ न अरे, फोनबाट भन्दा पनि सुनाइ हुँदैन। अनि त्यत्तिकै बाजा गाजा आयो हो, कुम्भकर्णलाई बिउजानलाई बाजा गाजा ल्याउँछन् पहिलाको हाम्रो धर्मग्रन्थमा, हिन्दू शास्त्रमा। अब यहाँ विद्युत प्राधिकरणलाई बुझाउनलाई बिउजाउनलाई बाजा गाजा ल्याएर आयो हो, सुन्दैन। अब चितवन गयो भइहाल्यो, काठमाडौँ अँध्यारो भएपछि ऊ दौड्छ, किनभने यहाँ हाई हाई भइरहेछ नि, उसलाई कसको पूजा गर्नु छ, कसलाई रिझाउनु छ?
यसो गरौँ माने यही चिज माथि जाउँ केही
अनि कर्णालीको मान्छे छैन यहाँ, कर्णालीको मान्छे होइनन्, जनावर हुन्।
हजुर।
जनावरलाई त अहिले बत्ती चाहिन्छ, कुखुरालाई त पोल्ट्री फार्ममा कुखुरालाई बत्ती चाहिन्छ, चिडियाखानामा बत्ती चाहिन्छ। हामी मान्छे होइनौँ भने हामीलाई बत्ती चाहिँदैन? त्यो तार झुन्ड्याएर ग्रिड पुर्याएर भनेर हुन्छ? घर घरमा पुग्नु परेन? मिटर छैन अहिले, मिटर कति छ भन्दा 30 मिटर लैजाऊ भन्छ, 30 मिटरले कर्णालीमा पुग्छ? सयौँ वर्ष हामीले अँध्यारो बस्नुपर्ने। आफूलाई एकदमै फिलिङ गरिरहेको छन् कि मेरो यसले ठुलो, म यसो कुनै मेरो दुश्मन, व्यक्तिगत दुश्मनी होइन, कर्णाली अँध्यारै छ अहिले पनि। हरेक बेला कराउनुपर्छ, हरेक बेला कराउनुपर्छ। मैले एउटा मान्छे बस्दैनन् त्यहाँ, काठमाडौँ मात्र बस्छन्, चितवन मात्र बस्छन्, इन्डिया मात्र बस्छन्, इन्डियामा बेच्छु अरे। हामीलाई चाहिएन, कर्णालीलाई बत्ती चाहिएन। हामी त्यहाँका मान्छे होइनन्, त्यहाँका बच्चा छैनन्, त्यहाँका बुढाबुढी छैनन्, त्यहाँ मान्छे पढ्दैनन्, त्यहाँ मान्छे उज्यालो चाहिँदैन। इन्डिया गयो भइहाल्यो, बङ्गलादेश ल्यायो, इन्डिया ल्यायो, जता ल्यायो, अब कर्णालीमा परेन बत्ती। अब यही पनि सुन्दैन भने भइहाल्यो, के भयो, हामीले केही पनि होइन।